टिस्टा अहिले राजनीतिको केन्द्रमा छ। अहिले राजनीति र चुनावको मुद्दा बनेको छ टिस्टा। टिस्टालाई लिएर राजनीतिक आलोचना छ, आरोप प्रत्यारोप छ। टिस्टा हाम्रो निम्ति राजनीति होइन, हाम्रो जीवन हो। टिस्टा हाम्रो निम्ति मुद्दा होइन, हाम्रो पहाडको जीवनदायिनी अस्तित्व हो। अघि देशको 18औं लोकसभा चुनाव छ। यसपालि लोकसभाको चुनावमा टिस्टावासीको स्पष्ट मत छ। हाम्रो भावनाको आधारमा भोट लुट्नेहरूलाई हाम्रो धारे छ। हाम्रो समस्याहरूको समाधान गरिदिने, हाम्रो क्षेत्रमा संसाधन जोडिदिने, विकासको बाटो खनिदिने दल नै हाम्रो योग्यताको कसीमा हुनेछ।
4 तारिक यो बाढी आएकोले चाहिँ हामीलाई पुरै हाम्रो घर वास गरेर लगेको हो खोलाले। अनि हामीलाई अब अनिल थापा सरले चाहिँ हामीलाई हाट घर भए पनि मजाले बेरबार गरेर राख्नुभयो, हामीलाई सबै थोक दिनुभयो। हामीले चामल रासन पनि पायो हामीले। प्लस त्यसमा अब हामीलाई घर पनि दिनुभयो। हामी घर बनाउँछौँ आफ्नो आफ्नो 4-5 परिवारको घर त लगभग हुन लाग्यो। अब बाँकी कति दुई चार घर बाँकी होला, त्यो पनि गरिदिने कुरा राख्नु भएको छ। यस पछाडि अनिल थापा सरलाई पनि धन्यवाद दिन्छु म।
झुटो बाचा र ठुला ठुला कुराहरू गरेर टिस्टावासीलाई सपनाको हावा मिठाई खुवाउनेहरूले हिज हाम्रो यो अवस्था पारेका हुन्। विगत 4 अक्टोबर 2023 को भयावह टिस्टा त्रासदीको पीडा सबैले भोगेका घटना हुन्। टिस्टाको पीडामाथि औषधिभन्दा बढी राजनीतिक चलखेल गरियो। हाम्रो पीडालाई राजनीतिको बजारमा बिस्कुन लगाएर व्यक्तिगत र दलगत फाइदा लुट्ने काम गरियो। तमाम आरोप प्रत्यारोप, आलोचना एकापट्टि, तर समाधानको हात र दिशातिर टिस्टामा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले गरिरहेको काम हाम्रो अघि छ।
अनित थापाज्यूलाई धन्यवाद दिन्छु। अब 4 तारिकमा हाम्रो यसरी घरहरू खोलाले बाढीले लगेको थियो। अब अनित थापा तपाईँ सरलाई नै अब धन्यवाद दिएको मैले। अब हाम्रो घर अब बनिँदैछ, अब यसरी अब कहिलेसम्म बनिन्छ, अब तपाईँले नै सबै कुरो गर्नुभएको छ, तपाईँले नै सबै कुरो मिलाइदिनु भएको छ। अनित थापाज्यूलाई धन्यवाद दिन्छु।
एकातिर सांसददेखि राज्यको राज्यपालसम्म विभिन्न राजनैतिक दल र राजनेताहरूले दौडाहा गरेर विभिन्न आरोप र प्रत्यारोपको राजनीति खेलिरहँदा टिस्टावासीको समस्याको निकास भने जीटीएले जमिनी स्तरमा गरि नै रहेको छ। आज टिस्टा क्षेत्रलाई आगामी वर्षा साथै विगतको जस्तो भयावह त्रासदीबाट बचाउन भनेर टिस्टा खोला किनारामा करोडौंको लागतमा सुरक्षा गाह्रोको निर्माण कार्य भइरहेको छ। लगभग 2 किलोमिटर टिस्टा किनारमा जीटीए र एनएचपीसीको संयुक्त लगानीमा यो कार्य भइरहेको छ।
यस विगत 4 अक्टोबरको दिन भएको जुन चाहिँ घटना थियो यहाँ, त्यो घटना पश्चात यहाँको स्थानीय वासीहरूको जुन रासोबासो एकदमै दयनीय अवस्थामा पुगिसकेको थियो र आजको डेटमा जिटिए मार्फत जुन चाहिँ प्रोटेक्सन वालको काम हुँदैछ, झन्डै तपाईँको 2 किलोमिटर एरियामा यो पेशोक खोला झोडादेखि लिएर देउग्रामसम्म र एकदमै राम्रो मजबुत तरिकाले सुरु गरिरहेको छ। र यसमा चाहिँ हामी क्षेत्रीयवासी, टिस्टा विशेष क्षेत्रवासी जिटिए प्रशासनप्रति एकदमै आभारी अनि खुसी छौँ।
विगत आपदामा टिस्टा खोलाले घरबार क्षतिग्रस्त हुने पीडितहरूलाई क्षतिपूर्ति दिलाउन जीटीएकै पहलमा निजी खर्चमा भ्यालुएसन टोली झिकाएर प्रत्येक पीडितहरूको क्षतिको आंकलन गरेर उचित क्षतिपूर्तिको माग गर्दै रिपोर्ट एनएचपीसीलाई जीटीएले पठाइसकेको छ। जुन क्षतिपूर्ति राशि एनएचपीसीद्वारा सोझै जिल्लापार कार्यालयको निगरानीमा पीडितहरूले पाउनेछन्। टिस्टाले घरबार बगाएर घरविहीन हुने पीडितहरूको निम्ति जीटीएले निजी कोषमा घर निर्माण गरिरहेको हाम्रै आँखा अघि छ। वृद्ध वेदबहादुर छेत्री, प्रेम दर्जी, दिलबहादुर दर्जी, धनकुमारी राई यसका ज्वलन्त उदाहरण हुन्। जीटीएले नै विगत 6 महिनासम्म आपदा पीडित क्षेत्रका मानिसहरूको निम्ति घर भाडा प्रदान गरेर राहत दिएका थिए। क्षेत्रकै विपन्न वृत्तका वृद्ध वेदबहादुर छेत्री दम्पतिलाई जीटीए प्रमुख कार्यपालद्वारा मासिक 5000 भत्ता सहयोग राशिको रूपमा प्रदान गरिसकेका छन्। यस आपदामा त्रिवेणीमा निजी व्यवसाय गरेर जीवन धानिरहेका 60 भन्दा धेर क्याम्पिङ होटल व्यवसायी युवाहरूको भविष्य नै लथालिङ्ग भयो। त्रिवेणी पुग्ने बाटो चुडिएपछि उनीहरूको रोजगार र परिवारको भरण पोषणमाथि समस्या आइपुग्यो। आज जीटीएकै पहलमा त्रिवेणी पुग्ने बाटो जोड्नलाई रात दिन निर्माण कार्य भइरहेको छ। शीघ्र बाटोको निर्माण गरेर यी परिश्रमी युवाहरूको रोजगार र उनीहरूको परिवारको मुस्कान फर्काइ ल्याउन जीटीए प्रयासरत छ। आपदापछि टिस्टा खोलामा राफ्टिङ ख्याएर जीवन धान्ने धेरै युवा र परिवार पनि यस त्रासदीको शिकार बन्न पुगे। राफ्टिङ व्यवसाय नै ठप्प भएपछि कति युवाहरू रोजगारको खोजीमा पलायनसम्म हुन पुगे। धेरै विभागीय र प्रशासनिक विघ्न बाधाहरूलाई पन्छ्याएर जीटीएले आज राफ्टिङ व्यवसायलाई पुनः सञ्चालन गरेको छ। आज रोजगारको मारले पलायन बनेका युवाहरू घर गाउँ फर्केर जीवन धानिरहेका छन्।
नमस्कार, म टिस्टा रङ्गीत राफ्टिङ वेलफेयर एसोसिएसनको सदस्य है। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि विगतमा धेरै रिभर राफ्टिङ बन्द भएको गएको थियो है, यो डिजास्टरको कारणले गर्दाखेरि र डिजास्टर पछि पनि कतिवटा कन्ट्रोभर्सीले गर्दाखेरि खुलिनु धेरै साह्रो परेको थियो है। र हाम्रो बेरोजगारी युवाहरूलाई धेरै साह्रो परेको खण्डमा है हामीहरू गएर हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई हामीले गुहार मागेको थियो र त्यही अनुसारै उहाँले फेरि हाम्रो पूर्ण रिभर राफ्टिङ खोलिने हामीलाई उहाँले पर्मिसन दिनुभएर राफ्टिङ अहिले सञ्चालन भइरहेको छ र त्यसको लागि पनि हाम्रो जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु राफ्टिङको पक्षबाट।
विकासकै कुरा गर्नु हो भने साल 1951मा स्थापित टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयको जीर्ण अवस्था आज जीटीएको पहलमा आधुनिक सुविधा र संसाधनले लैन्स शिक्षाको गरिमामय धरोहरमा परिवर्तित बनेको छ। करोडौंको लागतमा विद्यालय भवन, श्रेणी कक्षा, आधुनिक अडिटोरियम निर्माण भएर हाम्रै आँखा अघि उभिएको छ। आज क्षेत्रका गरिब अभिभावकका छोराछोरीहरूले विज्ञान विषय घर आँगनमा पढ्न सकुन् भनेर विज्ञान विषय श्रेणी कक्षा प्रयोगशालाको निर्माण भइरहेको छ। सम्भवतः आगामी सत्रदेखि विद्यालयमा विज्ञान विषयको अध्ययन अध्यापन सञ्चालन हुन गइरहेको छ।
यो स्कुल 2018 बादमा जुन चाहिँ कन्स्ट्रक्सन भयो र यो भव्य बिल्डिङ बनियो अनि यसको जुन चाहिँ हल भयो, त्यसको निम्ति म जिटिए चिफ अनित थापा सँगसँगै उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
कालेबुङ खण्ड 1 अन्तर्गत सबैभन्दा बढी रोगी बिमारीहरूको उपचार सेवा गर्ने टिस्टा प्राथमिक चिकित्सालयको नयाँ भवन निर्माण, आधुनिक संसाधनहरूको जडान साथै रिक्त रहेका धेरै पदहरूको नियुक्तिका निम्ति जीटीएले राज्यको स्वास्थ्य विभागमा प्रक्रिया सुरु गरिसकेको छ, जसबाट क्षेत्रका मानिसहरूले चिकित्सा लाभसँगै युवा वर्गको रोजगारका अवसर पाउनेछन्। आजको दिनसम्म अदेखा रहेको हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र क्षेत्रको पुरानो धरोहर श्री राधाकृष्ण शिव मन्दिरको जीर्णोद्धार कार्य तीव्र गतिमा चलिरहेको छ।
नमस्कार। टिस्टामा उन्नतिको काम भइरहेछ, मन्दिरको रिपेयरिङ पनि हुँदैछ र 60वटा सोलर सिस्टमको लाइटहरू पनि लगाएको छ। यसको लागि अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद।
रातमा आवश्यक काम कुरो पर्दा हिँडडुल गर्न, कतिपय असामाजिक तत्त्वहरूको चलखेल रोक्न, मानिसहरूलाई सुरक्षा प्रदान गर्नलाई जीटीएले स्ट्रिट लाइटको जडान क्षेत्रमा गरिसकेको छ। चुनावलाई लिएर अहिले राजनीति तातो छ। चुनावमा मतदाताहरूले उपलब्धिको आधारमा मतदान गर्ने हो, न कि कोरा भावना सपनाको मृग तृष्णामा। विगत 4 अक्टोबर 2023 को टिस्टा त्रासदीको पीडा हामी सबैले भोगेका घटना हुन्। मतदान व्यक्ति र राजनीतिक दललाई भन्दा क्षेत्र र जनतालाई दिएको संसाधन, विकास र सुविधाको मापदण्डमा मतदाताहरूले योग्य दल र प्रार्थीको चुनाव गर्ने अवसर हो। टिस्टावासीले बुझेका छन् हामी माथिको राजनीति, हाम्रो पीडामाथिको राजनीति, जसले हाम्रो पीडा बुझेको छ, साँच्चै हाम्रो समस्याहरूको निम्ति इमान्दार प्रयास गरेको छ, जो हाम्रो दुःखमा हाम्रो माझमा उभिएको छ। हाम्रो मत स्पष्ट छ। हाम्रो भोट टिस्टाको पीडामा साथ दिनेलाई, हाम्रो भोट टिस्टामा साँच्चै विकासको वास्तविक बाटो खनिदिनेलाई, हाम्रो भोट हाम्रो योग्य प्रार्थी श्रीमान गोपाल लामालाई, श्रीमान गोपाल लामालाई। धन्यवाद।